यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर।
हरेक हप्ताको बुधबार
नेपाली समय अनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तोता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला।
तपाईहरूको रचनालाई स्थान दिने एकमात्र कार्यक्रम मनका लहर, मनका लहर।
नमस्कार सबैजनामा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ आज पनि म बुधबारे बसाइमा कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा यहाँ भइसकेको छु। आज हाम्रो माझमा हुनुहुन्छ तीनजना अतिथि स्रष्टाहरू। रमेश न्यौपाने राधाकृष्ण हुनुहुन्छ र त्यसै गरी निमा पौडेल तिवारीजी हुनुहुन्छ र त्यसै गरी दिपी छेत्री अन्जानजी हुनुहुन्छ। पुनः पनि यहाँहरू सबैजनामा हार्दिक नमन छ। स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। हाम्रो माझमा हुनुहुन्छ रमेश न्यौपाने राधाकृष्णजी, भीमेश्वर नगरपालिका वडा नम्बर 5 दोलखाका स्रष्टा हुनुहुन्छ र त्यसै गरी सारथी साहित्य परिवारको व्यवस्थापक हुनुहुन्छ। संयुक्त गजल सङ्ग्रह सारथी र संयुक्त गजल सङ्ग्रह शब्दयात्रा मा चाहिँ उहाँहरूका रचनाहरू हामीले पढ्न सक्नेछौँ। मैले स्क्रिनमा देखाउन गइरहेको छु रमेश न्यौपाने राधाकृष्णज्यूलाई र त्यसपछि म सबैजनालाई तिनैजनालाई स्क्रिनमा देखाउने प्रयास गरिरहेको छु। तिनैजनालाई यो बसाइमा स्वागत गर्ने नै छु। सबभन्दा पहिला मैले स्वागत गर्न चाहन्छु, हाम्रो माझमा जोडिनु भएको छ रमेश न्यौपाने राधाकृष्णज्यू। सर्वप्रथम नमनसँगै स्वागत गर्न चाहेँ यहाँलाई।
हजुर, हार्दिक आभार भाइ सागर लगायत मनका लहर सम्पूर्ण परिवारप्रति आभारी छु।
धन्यवाद। के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै भन्नुपर्छ भाइ, अहिलेसम्म जसरी देश चलिरहेको छ त्यसरी नै मेरो जिन्दगी पनि चलिरहेको छ भन्नुपर्छ, जसो तसो।
आफ्नै समुद्र आवाजमा मिठो परिचय राखिदिनु न अनुरोध गरेँ।
हजुर, म रमेश न्यौपाने राधाकृष्ण, घर भीमेश्वर नगरपालिका वडा नम्बर 5 दोलखा हो। हाल केही परिश्रम बेचेर रक्तदान झैँ लाग्ने जुन परिश्रम छ, धुलो मैलोमा सङ्घर्ष गरेर बेचेर र प्राप्त हुने यो फ्रुटी जस्तो प्रतिफललाई सङ्कलन गरेर आफ्नो तथा परिवारको खुसी किन्न व्यस्त छु भन्नुपर्छ। काठमाडौँतिरै छु।
धन्यवाद छ मिठो परिचयको लागि दाजु। अब म जोड्न गइरहेको छु हाम्रो निमा पौडेल तिवारीजीलाई जोड्ने प्रयास गर्नेछु। हाम्रो माझमा हुनुहुन्छ निमा पौडेल तिवारीजी। हार्दिक नमन छ। सर्वप्रथम नमनसँगै स्वागत गर्न चाहन्छु यो बसाइमा।
हार्दिक आभार भाइ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु प्यारो भाइ निम्बा लगायत कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा भाइलाई यो अवसरको निम्ति नतमस्तक छु।
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर भाइ, एकदम आराम छु म। हजुरलाई कस्तो छ?
आवाज सुनिराख्नु?
एकदमै राम्रो सुनिराखेको छु भाइ।
एकदम ठिकै छ पनि, एकदमै पनि। अनि के छ, कस्तो छ है? आफ्नै समुद्र आवाजबाट छोटो मिठो परिचय राखिदिनु अनुरोध गरेँ।
नमस्कार, म निमा पौडेल तिवारी, देवचुली 1 नवलपुरबाट।
धन्यवाद छ मिठो परिचयको लागि। अब भने म डिबी सरलाई जोड्ने प्रयास गर्नेछु। हाम्रो माझमा हुनुहुन्छ आज तिनजना अतिथि स्रष्टाज्यू, निमा पौडेल तिवारीजी हुनुहुन्थ्यो, शिक्षाले पेसा शिक्षण संलग्न हाम्रो मजेरी साहित्य प्रतिष्ठान भरतपुर चितवन विशिष्ट आजीवन सदस्य हुनुहुन्छ, गजल मञ्च चितवन आजीवन सदस्य हुनुहुन्छ, देवचुली साहित्य समाज नवलपुर उपसचिव हुनुहुन्छ र त्यसै गरी सारथी साहित्य परिवार सञ्चालक हुनुहुन्छ र त्यसै गरी प्रकाशित कृतिहरू छन् हैसियत संयुक्त गजल सङ्ग्रह, सारथी संयुक्त गजल सङ्ग्रह, शब्द यात्रा संयुक्त गजल सङ्ग्रह उहाँको छ। हामीले तिनैवटा कृतिहरूमा पनि उहाँको हामीले रचनाहरू पढ्न पाउनेछौँ। धन्यवाद छ। अब भने म जोड्न गइरहेको थिएँ तर हामीलाई स्क्रिनमा देखाउने प्रयास गरिरहेको छु म डिबी सरलाई, उहाँको विविध कारण हामीसँग जोडिनु भएको छैन जस्तो लाग्छ। डिबी छेत्री अन्जानजी हुनुहुन्छ हाम्रो माझमा सल्यानबाट, तर उहाँलाई जोड्न सकिएको छैन, जोड्न एकदम अहिले चाहिँ जोड्न सफल भएको छ। सर्वप्रथम नमस्कार छ सर, यहाँलाई स्वागत गर्न चाहन्छु यो बसाइमा।
एकदम एकदम धन्यवाद छ। अलिकति नेटको समस्याको कारणले गर्दाखेरि आउने जाने भइराखेको छ के अरे, सक्दो प्रयासमा छु के अरे।
के यहाँ हुन्छ?
एकदम आराम छु, बरु हजुरतिर भन्नुहोस् के छ कस्तो छ?
आफ्नो छोटो मेरो परिचय राखिदिनु होला अनुरोध गरेँ।
सर्वप्रथम त सम्पूर्णमा नमन। म डिबी छेत्री अन्जान, सिद्धकुमार सल्यानदेखि, हाल चाहिँ वीरेन्द्रनगर सुर्खेतमा छु के अरे।
धन्यवाद छ मिठो परिचय। अब भने मैले तिनैजना अतिथि स्रष्टाहरूलाई आज स्क्रिनमा देखाउने प्रयास गरेँ। कुनै पनि तिनैजनामा हार्दिक नमन छ, स्वागत छ। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट हामी कार्यक्रम मनका लहर निहालिराख्नुभएका तमाम तमाम साहित्यिक मनहरूमा पनि हार्दिक नमन छ। हामी पहिलो चरणमै छौँ। पहिलो चरणमा हामी गजलहरू सुन्नेछौँ। आज यो बसाइलाई गजलमै बनाउनेछौँ। सबैजनालाई पुनः पनि हार्दिक नमन छ, स्वागत चाहन्छु। कार्यक्रम जसले निहालिराख्नु भएको छ सबैजनालाई नमस्कार छ र सक्दो कार्यक्रमलाई सेयर गरेर कुना कान्दरासम्म पुर्याइदिन अनुरोध पनि गर्दछु। हुन्छ, हामी ढिलो नगरिकन म धेरै बोल्न चाहिनँ। अब भने पहिलो चरणको दुईवटा गजल सुन्नेछौँ। रमेश न्यौपाने, राधाकृष्ण दाजु, जाओस् दुईवटा गजल सुनौँ पहिलो चरणमा।
हजुर भाइ, सर्वप्रथम त पुनः आभार प्रकट गर्न चाहन्छु भाइ लगायत सम्पूर्ण टिमप्रति। त्यसै गरी सम्झिन चाहन्छु मेरो आफ्नो सिर्जनाको उर्वर भूमि भन्छु मैले, सारथी साहित्य परिवारका सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु र गजल वाचन गर्छु। पहिलो चरणको दुईवटा गजल वाचन गर्छु। गजलतर्फै लागौँ होला होइन भाइ सिधै?
एकदम एकदम।
हजुर, गजल सुरु गर्छु। यस्तै हो, कसैले जानुपर्छ, कोही आउनुपर्छ। यस्तै हो, कसैले जानुपर्छ, कोही आउनुपर्छ। जुन उदाउन पनि त घामले अस्ताउनु पर्छ। यस्तै हो, कसैले जानुपर्छ, कोही आउनुपर्छ। जुन उदाउन पनि त घामले अस्ताउनु पर्छ। कर्णाली साहस देखाऊ, बिन्ती अब आँसु नझार। कर्णाली बिन्ती साहस देखाऊ, अब आँसु नझार। कर्णाली साहस देखाऊ, बिन्ती अब आँसु नझार। दुःखको दाह संस्कार गर्न आँखा उभाउनु पर्छ।
आहा आहा।
दुःखको दाह संस्कार गर्न आँखा उभाउनु पर्छ। सबै ऋणमा ब्याज प्राप्त नहोला, दुःख नमान्नुहोस्।
नेटको समस्या
सबै ऋणमा ब्याज प्राप्त नहोला हो, सबै ऋणमा ब्याज प्राप्त नहोला, दुःख नमान्नुहोस्। जिन्दगीकै लागि कसैले जिन्दगी बिताउनु पर्छ। सबै ऋणमा ब्याज प्राप्त होला, दुःख नमान्नुहोस्, जिन्दगीकै लागि कसैले जिन्दगी बिताउनु पर्छ।
क्या बात,
सरकार खानाको विज्ञापन त्यो बस्तीमा बजाऊ।
आहा आहा
सरकार खानाको विज्ञापन त्यो बस्तीमा बजाऊ। हो सरकार खानाको विज्ञापन त्यो बस्तीमा बजाऊ, जहाँ थुक निलेरै बचेराको पेट अगाउनु पर्छ।
हाँ हाँ, क्या बात, क्या बात दाजु शेर। आहा
जहाँ थुक निलेरै बचेराको पेट अघाउनु पर्छ। लाग्छ शिक्षक बन्नु सबैभन्दा कठिन छ यो देशमा। अन्तिम शेरमा छु। यस्तै हो कसैले जानुपर्छ कोही आउनुपर्छ, जुन उदाउन पनि त घामले अस्ताउनु पर्छ। लाग्छ शिक्षक बन्नु सबैभन्दा कठिन छ यो देशमा। लाग्छ शिक्षक बन्नु सबैभन्दा कठिन छ यो देशमा। रोएको नयनले शिष्यलाई हाँस्न सिकाउनु पर्छ।
आहा
लाग्छ शिक्षक बन्नु सबैभन्दा कठिन छ यो देशमा। रोएको नयनले शिष्यलाई हाँस्न सिकाउनु पर्छ। यस्तै हो कसैले जानुपर्छ कोही आउनुपर्छ, जुन उदाउन पनि त घामले अस्ताउनु पर्छ।
आहा आहा,
हजुर, पहिलो गजल सक्नु भाइ मैले।
क्या बात, क्या बात दाजु। आहा, जाओस् अर्को गजल जाओस्।
म दोस्रो गजल सुरु गर्छु। यसको पनि रदिफ पर्छ नै छ, एउटै रदिफमा छन् दुईटा गजल। थोत्रो गन्जी लुकाउनु पर्छ, मुस्कान दिनुपर्छ।
आहा
थोत्रो गन्जी लुकाउनु पर्छ, मुस्कान दिनुपर्छ। यहाँ गरिबले पनि धनी जस्तै देखिनुपर्छ।
आहा
थोत्रो गन्जी लुकाउनु पर्छ, मुस्कान दिनुपर्छ। यहाँ गरिबले पनि धनी जस्तै देखिनुपर्छ। सरकार स्कुल स्कुलमै हरियो किताब देऊ।
हाँ हाँ
सरकार स्कुल स्कुलमै हरियो किताब देऊ। सरकार स्कुल स्कुलमै हरियो किताब देऊ। आखिर यही बोकेर म खाडीमा बेचिनुपर्छ।
हाँ, क्या बात, ओहो।
सरकार स्कुल स्कुलमै हरियो किताब देऊ। सरकार स्कुल स्कुलमै अब हरियो किताब देऊ। आखिर यही बोकेर म खाडीमा बेचिनुपर्छ। समाज र प्रेमको विकल्पमा मैले प्रेमलाई रोजेँ।
आहा
समाज र प्रेमको विकल्पमा हो, समाज र प्रेमको विकल्पमा मैले प्रेमलाई रोजेँ। थाहा छ यो समाजबाट जिन्दगीभर हेपिनुपर्छ।
आहा
थाहा छ यो समाजबाट अब जिन्दगीभर हेपिनुपर्छ। मेरो गरिबीमा ताली पिट्नेहरू याद राख्नु। मेरो गरिबीमा ताली पिट्नेहरू, मेरो गरिबीमा ताली पिट्नेहरू याद राख्नु। कुनै दिन तिमी पनि यसरी नै गुज्रिनुपर्छ।
अहँ,
आहा
अहँ,
कुनै दिन तिमी पनि यसरी नै गुज्रिनुपर्छ। बलात्कारीलाई पैसा जरिवाना कसरी भयो?
आहा आहा
अहँ।
अन्तिम शेरमा छु। थोत्रो गन्जी लुकाउनु पर्छ, मुस्कान दिनुपर्छ। यहाँ गरिबले पनि धनी जस्तै देखिनुपर्छ। बलात्कारीलाई पैसा जरिवाना कसरी भयो?
आहा
बलात्कारीलाई पैसा जरिवाना कसरी भयो? कानुन बनोस्, सजायमा अङ्ग काटिनुपर्छ।
हाँ हाँ, क्या बात,
बलात्कारीलाई पैसा जरिवाना कसरी भयो? कानुन बनोस्, सजायमा अङ्ग काटिनुपर्छ। थोत्रो गन्जी लुकाउनु पर्छ, मुस्कान दिनुपर्छ। यहाँ गरिबले पनि धनी जस्तै देखिनुपर्छ। धन्यवाद भाइ, मैले दुईटा गजल सकाएँ पहिले चरण।
वाह वाह, धन्यवाद छ दाजु, एकदमै पनि गहन भावमा लेखेका एकदमै अब्बल शेरहरू सुन्न पाइयो। धेरै प्रतिक्रियाहरू आइरहेका छन्, मैले थोरै प्रतिक्रियाहरू लिन चाहेँ। यति बेला हुनुहुन्छ हाम्रो माझमा जोडिनु भएको छ श्री भवानी नेपालज्यू हुनुहुन्छ। नमस्कार सबैमा, नमस्कार छ। स्वागत चाहे पार्वती श्रेष्ठज्यू हुनुहुन्छ, नमन भन्नुभएको छ, नमस्कार छ। र त्यसै गरी ललिता घिमिरेजी हुनुहुन्छ हाम्रो माझमा, नमस्ते अल my friend भन्नुभएको छ, नमस्कार छ, यहाँलाई स्वागत चाहन्छौँ।
र आज हुनुहुन्छ थुप्रै थुप्रै मनहरूले मिठो मिठो कमेन्टहरू गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद छ। हामी पहिलो चरणमै छौँ। पहिलो चरणको दुईवटा गजल हामीले सुनिसकेका छौँ रमेश न्यौपाने राधाकृष्ण दाईको। अब भने हामी निमा पौडेल तिवारी दिदीका दुईवटा गजल सुन्नेछौँ पहिलो चरणमा। हुन्छ दिदी, जाओस्, दुईवटा गजल सुन्नेछौँ र त्यसपछि म यहाँ कमेन्टमा आएका कमेन्टहरूलाई पनि म आवाज दिने प्रयास गर्ने नै छु। जाओस् है त।
फेरि पनि हार्दिक आभार कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा भाइ, त्यस्तै गरी कार्यक्रम निहालेर साथ दिइरहनु भएको सारथी साहित्य परिवार, सम्पूर्ण आत्मीय मन, प्रिय मन अनि आदरणीय मनहरू जति पनि हामीलाई हेरेर सुनेर साथ दिइरहनु भएको छ सबैमा एकमुष्ट नमन व्यक्त गर्दै मैले पहिलो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। भ्रम रहेछ खुसी, भ्रम रहेछ खुसी, व्यर्थै रहेछ यो सम्मान पनि। भ्रम रहेछ खुसी, व्यर्थै रहेछ यो सम्मान पनि। फिका लाग्दैछ अचेल आफ्नै मुस्कान पनि, हो फिका लाग्दैछ अचेल आफ्नै मुस्कान पनि। छोरो भट्टी पसेर दिन गुजार्छ, छोरी मन्दिर जान्छे। छोरो भट्टी पसेर दिन गुजार्छ, छोरी मन्दिर जान्छे। कसरी फरक भए एउटै कोखका सन्तान पनि, कसरी फरक भए एउटै कोखका सन्तान पनि। सत्ययुगमा रहेछ आमालाई भगवान मान्ने, सत्ययुगमा रहेछ आमालाई भगवान मान्ने। बेचिँदा रहेछन् साहेब कलियुगमा भगवान पनि, बेचिँदा रहेछन् साहेब कलियुगमा भगवान पनि। हुने हार दैव नटार भनेको बल्ल बुझ्दैछु मैले, हुने हार दैव नटार भनेको बल्ल बुझ्दैछु मैले। मेरै लागि बनेको रहेछ सखी यो उखान पनि, मेरै लागि बनेको रहेछ सखी यो उखान पनि। आऊ सबै लैजाऊ खुसी मसँग के कति छ, आऊ सबै लैजाऊ खुसी मसँग के कति छ, आऊ सबै लैजाऊ खुसी मसँग के कति छ। आफ्नैले दिएका छन् रुन आँसु अनुदान पनि, हो आफ्नैले दिएका छन् रुन आँसु अनुदान पनि।
आहा आहा, क्या मिठो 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 त।
धन्यवाद भाइ। पहिलो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु।
जाओस्।
सोचे भन्दा निकै फरक रहेछ लय हजुरको, सोचे भन्दा निकै फरक रहेछ लय हजुरको।
आहा आहा
के गरौँ मेरो बसभित्र परेन विषय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको। मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल, मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल। अह सुहाएन मुस्कुराएको अभिनय हजुरको। कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्।
आहा
सुन्छु सुन्छु चल्दैछ घाटामा अचेल समय हजुरको, सुन्छु चल्दैछ घाटामा अचेल समय हजुरको।
आहा
मलाई दिलमा राख्नुहोस् या नराख्नुहोस् यही चाहन्छु, मलाई दिलमा राख्नुहोस् या नराख्नुहोस् यही चाहन्छु। प्रेमको सौगातले सजियोस् हृदय हजुरको, प्रेमको सौगातले सजियोस् हृदय हजुरको।
आहा
आफू हारेर अरूलाई जिताउने कला चाहिन्छ, आफू हारेर अरूलाई जिताउने कला चाहिन्छ।
आहा,
भएको देख्न पाऊँ सधैँभरि विजय हजुरको, भएको देख्न पाऊँ सधैँभरि विजय हजुरको। धन्यवाद भाइ।
सुन्दर।
वाह, क्या मिठो गजल।
सोचे भन्दा निकै फरक रहेछ लय हजुरको, सोचे भन्दा निकै फरक रहेछ लय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको। आहा, क्या मिठो। धन्यवाद छ दिदी। पहिलो चरणको दुईवटा गजल सबै मनले कमेन्टहरू गरिराख्नु भएको छ, सबैका कमेन्टहरू मैले लिन पाइरहेको र त्यसै गरी ललिता घिमिरे दिदीले आहा भन्नुभएको छ, धन्यवाद। साहित्य प्रेमीजीको उपस्थिति देखिरहेको छु, उहाँ मिस कडा आयो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कैलाश बस्नेत छेत्री मैले देखिरहेको छु, हजुरको मिठो कमेन्टहरू गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। किशोर वियोगी छेत्रीको उपस्थिति मैले देखिरहेको छु, आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनामा धन्यवाद दिन चाहन्छु। आइपी सापकोटाजीको उपस्थिति मैले देखिरहेको छु, अझै हजुरको सबैजनामा पुनः पनि हार्दिक नमन छ, स्वागत गर्न चाहन्छु। सरासरी सबैका कमेन्टहरू लिन पाइरहेको छैन मैले। पहिलो चरणको दुईवटा गजल राखिदिनु अनुरोध गरेँ मैले दिबी छेत्री अन्जानज्यूलाई। जाऊ सर, दुईवटा गजल, पहिलो चरणको हामी दुईवटा गजल सुन्छौँ।
एकदम सर्वप्रथम सम्पूर्ण साहित्यिक मनोरमा नमन तथा यो सुवर्ण अवसर दिनुहुने सरलाई पनि धन्यवाद दिन चाहन्छु र धेरै भूमिका नबाँधिकन म पहिलो चरणको पहिलो गजल सुनाउन चाहन्छु, सुनाउन अनुमति चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। हामीलाई सरकार, नेता, अदालत काम लाग्दैन। हामीलाई सरकार, नेता र अदालत काम लाग्दैन। हामीलाई सरकार, नेता र अदालत काम लाग्दैन। जस्तो मान्छेहरूलाई बाँदरको सङ्गत काम लाग्दैन।
वाह।
हामीलाई सरकार, नेता र अदालत काम लाग्दैन। जस्तो कि मान्छेहरूलाई बाँदरको सङ्गत काम लाग्दैन। बच्चा जन्माउन नसकेर संसार छोडिन् दिदीले। बच्चा
बच्चा जन्माउन नसकेर,
क्या बात,
बच्चा जन्माउन नसकेर संसार छोडिन् दिदीले। बच्चा जन्माउन नसकेर संसार छोडिन् दिदीले। महोदय, सधैँ ठुलो हैसियत काम लाग्दैन।
आहा, क्या बात,
जस्तो बाँदरहरूलाई मान्छेको जस्तो मान्छेहरूलाई बाँदरको सङ्गत काम लाग्दैन। एकछिन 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 पर्खिनुहोस् मान्छे नचिनेर, एकछिन एकछिन पर्खिनुहोस् मान्छे चिनेर मात्रै गर्नुहोस् गाली। एकछिन एकछिन पर्खिनुहोस् मान्छे चिनेर मात्रै गर्नुहोस् गाली। इज्जत नहुने मान्छेलाई बेइज्जत काम लाग्दैन। महोदय, सधैँ सधैँ ठुलो हैसियत काम लाग्दैन। जसलाई हात समाएर ल्याए, जसलाई हात समाएर ल्याए, हात समातेर ल्याए, उसैले खुट्टा तान्यो।
सुनिरहेको।
सम्झिनुहोस्, दुश्मनलाई गरेको मद्दत काम लाग्दैन।
हजुर।
इज्जत नहुने मान्छेलाई बेइज्जत काम लाग्दैन। भागेकी श्रीमतीलाई घरमा ल्याए, फेरि श्रीमतीलाई,
आहा,
भागेकी श्रीमतीलाई घरमा ल्याए, फेरि भागेर गई। भागेकी श्रीमतीलाई घरमा ल्याए, फेरि भागेर गई। यसो बुझे पुरानो भाँडोलाई गरेको मर्मत काम लाग्दैन।
वाह।
कति मिठो।
क्या बात,
काम लाग्दैन। जस्तो मान्छेहरूलाई बाँदरको सङ्गत काम लाग्दैन। मेरो
आहा, क्या बात।
उहाँको अलि प्रविधिको समस्या हो कि जस्तो लागिरहेछ है,
हजुर, नेट स्लो भयो भाइको।
अलि घुमिरहेको छ अलि
नेटले आज समस्या देखाइरहेको छ कि, त्यही भएर
यति बेला भने नेट एकदम
यो आवाज आइरहेको छैन किन त्यो मोबाइलको कनेक्सन गर्दै।
आवाज स्पष्ट सुनिएको छ, दोस्रो सुनौ।
आवाज सुनिरहेको छ।
ए ल ल, मैले दोस्रो सुनाएँ।
हुन्छ।
ल, एकैछिन पर्खिनु पर्ने भयो, म यता खोज्छु। ल, मेरो दोस्रो गजल यसरी सुरु हुन्छ। प्यारी प्यारी भो नजन्माऊ छोरो अपराधी बन्छ। प्यारी प्यारी भो नजन्माऊ छोरो अपराधी बन्छ। प्यारी प्यारी भो नजन्माऊ छोरो अपराधी बन्छ। केही छैन प्यारा, अपराध गरेर धनी बन्छ। एउटा रुख हुर्काउनुस् आँगनको छेउमा, एउटा रुख हुर्काउनुस् आँगनको छेउमा, अहिले छहारी बन्छ, बुढेसकालमा बैशाखी बन्छ।
आहा
वाह मिठो।
आहा
केही छैन प्यारा, अपराध गरेर धनी बन्छ। बा बा के एक एक मिलेर 100 बन्न सक्छ? बा बा के एक एक मिलेर 100 बन्न सक्छ? सक्छ बाबु, एक थुकी सुकी 100 थुकी नदी बन्छ।
आहा आहा
अहिले छहारी बन्छ, बुढेसकालमा बैशाखी बन्छ। सके जरा काट्छ, नसके कुरा पक्का काट्छ। सके
सके जरा काट्छ, नसके कुरा पक्का काट्छ।
सके जरा काट्छ, नसके कुरा पक्का काट्छ। तिम्रो जो सुरु सुरुमा घनिष्ठ साथी बन्छ।
वाह
बाबु एक थुकी सुकी 100 थुकी नदी बन्छ। कहिल्यै सुनिँदैन पढाइ भयो स्कुल बन्यो, कहिल्यै सुनिँदैन, कहिल्यै सुनिँदैन पढाइ भयो स्कुल बन्यो, कहिल्यै सुनिँदैन पढाइ भयो स्कुल बन्यो। जहिल्यै यो मुलुकमा रक्सी र भट्टी बन्छ।
आहा
प्यारी प्यारी भो नजन्माऊ छोरो अपराधी बन्छ। केही छैन प्यारा, अपराध गरेर धनी बन्छ। धन्यवाद।
आहा आहा, बहुत बहुत मिठो छ।
बहुत मिठो।
एउटा रुख हुर्काउनुहोस् आँगनको छेउमा, एउटा
आँगनको छेउमा एउटा रुख हुर्काउनुहोस् आँगनको छेउमा, अहिले छहारी बन्छ, बुढेसकालमा बैशाखी बन्छ। कस्तो थियो?
क्या बात, क्या बात, मिठो छ। धन्यवाद सर। हाम्रो दिव्य क्षेत्री अन्जानज्यूका पनि हामीले धेरै साथीहरूका प्रतिक्रिया आइरहेका छन्। तिलक बिछोड पछिको जीवन आहा क्या दामी भन्नुभएको छ, कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। आइपी सापकोटा दाजुको उपस्थितिमा देखिरहेको छु, अपराध गरेर दानी बन्छ भन्नुभएको छ, धन्यवाद छ। राजेन्द्र जीएम गुरुवरको पनि उपस्थिति मैले देखिरहेको छु, राम्रो सेयर भन्नुभएको छ, धन्यवाद छ। केदार देवकोटाजीले हामी जोडिन मिल्दैन हो, यति मिल्छ भने के गर्नुपर्छ भन्नुभएको छ। अवश्य पनि जोड्न मिल्छ सर, श्रृङ्खलामा होइन अर्को श्रृङ्खलामा हामी हजुरलाई जोड्ने प्रयास गर्ने नै छौँ। यता चाहिँ अहिले कमेन्टहरू माथि माथि सर्किएको हुनुपर्छ, त्यही भएर अलिक कमेन्टहरू हेर्न समस्या भइरहेको छ। हामी पहिलो चरणमै थियौँ, अब दोस्रो चरणमा प्रवेश गर्ने प्रयास गरिरहेका को कहाँदेखि निहाल्दै हुनुहुन्छ अवश्य पनि जानकारी दिन सक्नुहुनेछ। हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। शोभा खनाल कोइरालाज्यूको पनि उपस्थिति मैले देखिरहेको छु। नमन छ, स्वागत गर्न चाहन्छु। जोडिन के गर्नुपर्छ सर भन्नुभएको छ। हामी तपाईँलाई जोड्न के गर्नुपर्छ भन्नुभएको छ। हाम्रो पेजमा चाहिँ मेसेज गर्नु होला है। हजुरले पेजमा मेसेज गर्यो भने चाहिँ हामी तपाईँलाई ग्रुपमा लिएर भित्र जोड्ने प्रयास गर्नेछौँ। म धेरै बोल्न चाहिनँ। अब भने हामी फेरि दुईटा गजल सुन्नेछौँ। रमेश न्यौपाने राधाकृष्ण दाजु जाओस् दुईटा गजल है त। दोस्रो चरणमा छौँ। शर्मिला सापकोटा दिदीको पनि उपस्थिति मैले देखिरहेको छु। दर्शन दिजु मिठो सम्झना भन्नुभएको छ। हाम्रो निमा दिजुलाई चाहिँ सम्झिराख्नु भएको छ। एकदमै पनि हुन्छ दाजु, जाओस्। दोस्रो चरणमा हामी दुईटा गजल सुन्नेछौँ है त।
हजुर, पुनः हार्दिक आभार सम्पूर्णमा। गजलतर्फै लाग्छु, गजल वाचन गर्छु। खुसीका महलहरू खै कहाँ कहाँ बने, खुसीका महलहरू खै कहाँ कहाँ बने, छोरो सहरिया बनाउन बा भरिया बने।
भने।
खुसीका महलहरू खै कहाँ कहाँ बने, छोरो सहरिया बनाउन बा भरिया बने। हाँसो कसका लागि किन बन्यो थाहा भएन। हाँसो कसका लागि किन बन्यो थाहा भएन।
क्या बात।
हाँसो कसका लागि किन बन्यो थाहा भएन। रुवाउन तिमी बन्यौ रुन। हाँसो कसका लागि किन बन्यो थाहा भएन, रुवाउन तिमी बन्यौ रुन यी आँखा बने। हेपिनु त त्यो वर्गले पर्ने रहेछ आखिर, हेपिनु त त्यो वर्गले पर्ने रहेछ आखिर, हेपिनु त त्यो वर्गले पर्ने रहेछ आखिर। जसका ओत लाग्ने धुरीहरू होचा बने, जसका ओत लाग्ने धुरीहरू होचा बने। निशस्त्र युद्धमा जित यसरी भएको हो, निशस्त्र युद्धमा जित यसरी भएको हो, निशस्त्र युद्धमा जित यसरी भएको हो। लेखक जसका हर शब्दहरू भाला बने। निशस्त्र युद्धमा जित यसरी भएको हो। लेखक जसका हर शब्दहरू भाला बने। धानको खेती गर्ने म जनतासम्म बन्न सकिन। धानको खेती गर्ने म जनतासम्म बन्न सकिन। अन्तिम शेरमा छु। खुसीका महलहरू खै कहाँ कहाँ बने, छोरो सहरिया बनाउन बा भरिया बने। धानको खेती गर्ने म जनतासम्म बन्न सकिन हो, धानको खेती गर्ने म जनतासम्म बन्न सकिन। भ्रमको खेती गर्नेहरू सजिलै नेता बने। धानको खेती गर्ने म जनतासम्म बन्न सकिन, धानको खेती गर्ने म जनतासम्म बन्न सकिन।
क्या बात।
भ्रमको खेती गर्नेहरू सजिलै नेता बने।
सकिन।
खुसीका महलहरू खै कहाँ कहाँ बने, छोरो सहरिया बनाउन बा भरिया बने।
निकै
हजुर भाइ, दोस्रो चरणको पहिलो गजल सकेँ मैले। हजुर, दोस्रो चरणको दोस्रो गजलतिर लाग्छु। व्यवस्था पत्थर जस्तो हो, प्रेम सिसा जस्तो। व्यवस्था पत्थर जस्तो हो, व्यवस्था पत्थर जस्तो हो, प्रेम सिसा जस्तो। अरे यार, यो कुन नदी हो मेरा आँखा जस्तो।
क्या बात दाजु, आहा।
व्यवस्था पत्थर जस्तो हो, प्रेम सिसा जस्तो। अरे यार, यो कुन नदी हो मेरा आँखा जस्तो। मित्रहरू भेटिन्छन् मनले यो सम्झिन्छ। मित्रहरू भेटिन्छन्, मित्रहरू भेटिन्छन् मनले यो सम्झिन्छ। अभावमा रेटिएकाहरूको भेला जस्तो।
अभावमा रेटिएकाहरूको भेला जस्तो। गमलामा सयपत्री मेरै निम्ति फुलेकी छे। एउटा प्रेमिल शेर छ।
क्या बात,
गमलामा सयपत्री मेरै निम्ति फुलेकी छे हो, त्यो गमलामा सयपत्री मेरै निम्ति फुलेकी छे, मलाई बन्न निकै हतार छ भमरा जस्तो।
क्या बात दाजु, आहा बहुत आयो।
गमलामा सयपत्री मेरै निम्ति फुलेकी छे, गमलामा सयपत्री मेरै निम्ति फुलेकी छे, मलाई बन्न निकै हतार छ भमरा जस्तो। म तिम्रो जिन्दगीको माली बन्छु भन्छौ,
आहा क्या बात,
म तिम्रो जिन्दगीको माली बन्छु भन्छौ, म तिम्रो जिन्दगीको माली बन्छु भन्छौ। प्रिया कहाँ छ र यो जिन्दगी बगैँचा जस्तो।
आहा क्या बात, बहुत।
प्रिया कहाँ छ र यो जिन्दगी बगैँचा जस्तो। ए फुल तैँले सुन्दरताको घमण्ड नगर्नु।
आहा ए फुल तैँले सुन्दरताको घमण्ड
अन्तिम शेरमा छु। व्यवस्था पत्थर जस्तो हो, व्यवस्था पत्थर जस्तो हो, प्रेम सिसा जस्तो। अरे यार यो कुन नदी हो मेरा आँखा जस्तो। ए फुल, ए फुल तैँले सुन्दरताको घमण्ड नगर्नु, ए फुल तैँले सुन्दरताको घमण्ड नगर्नु, त त्यति सुन्दर पनि छैनस् मेरी प्रेमिका जस्तो।
आहा क्या बात, क्या बात दाजु, वाह
ए फुल तैँले सुन्दरताको घमण्ड नगर्नु, ए फुल तैँले सुन्दरताको घमण्ड नगर्नु, त त्यति सुन्दर पनि छैनस् मेरी प्रेमिका जस्तो।
वाह वाह क्या बात,
व्यवस्था पत्थर जस्तो हो, प्रेम सिसा जस्तो। अरे यार यो कुन नदी हो मेरा आँखा जस्तो।
आहा
हजुर धन्यवाद भाइ।
वाह
मैले
आहा एकदमै पनि धन्यवाद दिए दाजु। थुप्रै कमेन्टहरू आइरहेका छन्, तर कमेन्टहरू चाहिँ माथि एकदम सर्केर मलाई पढ्न एकदमै गाह्रो भइरहेको छ। त्यति बेला रामदेव प्रेमनको उपस्थिति मैले देखिरहेको छु, उहाँको कमेन्टहरू पनि गइरहेको छ। हार्दिक नमन सर भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत गर्नु। विनिता आचार्यज्यूको उपस्थितिमा देखिरहेको छु, उहाँ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। करोडको हो अन्तिम आहा भन्नुभएको छ हाम्रो रामदेव प्रेमनले, धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रज्ञा खड्का अनुभूतिजीको उपस्थिति मैले देखिरहेको छु। एक फुल तैँले सुन्दरताको घमण्ड नगर्नु उहाँ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। शोभा खनाल कोइरालाज्यूको उपस्थिति देखिरहेको छु। आहा अति सुन्दर पनि छैनन् मेरी प्रेमिका जस्तो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। तिलकजीले क्या बात भन्नुभएको छ। बासु सापकोटा दाईको उपस्थिति मैले देखिरहेको छु, मनै आनन्द भयो भाइ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। मिरा गेवालीज्यूको उपस्थिति मैले देखिरहेको छु, करोड भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। आज हाम्रो माझमा हुनुहुन्छ दुईजना अतिथि स्रष्टा सारथीबाट हुनुहुन्छ र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ देवी अन्जानजी पनि हुनुहुन्छ। एकदमै गजलहरू सुनिरहेका छौँ, यो बसाइलाई गजलमै बनाइरहेका छौँ। अब धेरै बोल्न चाहिनँ म, हामी दोस्रो चरणमै छौँ। दोस्रो चरणको दुईवटा गजल को लागि मैले अनुरोध गर्न चाहेँ। निमा दिदी जाओस्, दुईटा गजल सुनौँ अब।
फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु भाइलाई। कार्यक्रम निहालिरहनुभएका हजुरहरू सम्पूर्णमा दोस्रो चरणको दोस्रो अभिवादन टक्र्याउँदै मेरो दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। बाँचुन्जेल आफ्नो सोचेनौ गरेनौ विचारसम्म, बाँचुन्जेल आफ्नो सोचेनौ गरेनौ विचारसम्म, म एक प्यासी भौतारिँदै पुगेथेँ किनारसम्म, म एक प्यासी भौतारिँदै पुगेथेँ किनारसम्म।
वाह मिठो
जसले ममाथि बारम्बार औँला उठाइरह्यो, जसले ममाथि बारम्बार औँला उठाइरह्यो, उसले कहिल्यै हेरेन आफ्नो अनुहारसम्म, उसले कहिल्यै हेरेन आफ्नो अनुहारसम्म। भाग्यमा नभएको भाग्यमानी प्रेमी हौ तिमी।
मिठो।
शेर सुन्नुहोला। भाग्यमा नभएको भाग्यमानी प्रेमी हौ तिमी, भाग्यमा नभएको भाग्यमानी प्रेमी हौ तिमी, मेरा ओठहरू पुगेका छन् तिम्रो निधारसम्म, मेरा ओठहरू पुगेका छन् तिम्रो निधारसम्म।
आहा,
समयले बन्दी गरायो म निष्फिक्री हुन चाहन्छु, समयले बन्दी गरायो
वाह मिठो।
आहा,
म निष्फिक्री हुन चाहन्छु, नयनले उनलाई खोज्दा आएकी हुँ बजारसम्म, नयनले उनलाई खोज्दा आएकी हुँ बजारसम्म।
आहा,
मालिक मालिक निमुखाहरूको बस्तीमा बाटो बिराउनु भयो, मालिक निमुखाहरूको बस्तीमा बाटो बिराउनु भयो, मालिक निमुखाहरूको बस्तीमा बाटो बिराउनु भयो। न गरिबी पुग्छ न रोग पुग्छ हजुरको दरबारसम्म, न गरिबी पुग्छ न रोग पुग्छ हजुरको दरबारसम्म।
आहा,
धन्यवाद भाइ, मैले दोस्रो चरणको पहिलो गजल सकाएँ।
आहा।
दोस्रो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु।
जाओस् दिजु, अर्को जाओस्। आहा, जाओस्।
वर्षौं पछि भेट्दा पनि साथी नदेखे झैँ गरेर जान्छ, वर्षौं पछि भेट्दा पनि साथी नदेखे झैँ गरेर जान्छ, बरु दुश्मनले दुश्मनी निभाउँछ आँखा तरेर जान्छ, बरु दुश्मनले दुश्मनी निभाउँछ आँखा तरेर जान्छ।
आहा, आहा,
फुलसँग नदाज्नुहोस् जुनसँग नदाज्नुहोस् मेरो माया, फुलसँग नदाज्नुहोस् जुनसँग
आहा,
अहँ,
नदाज्नुहोस् मेरो माया, जुन अस्ताएर जान्छ फक्रेपछि फुल झरेर जान्छ। छोरा यहाँ यस्तै हुन्छ, छोरा यहाँ यस्तै हुन्छ, यो सतीले सरापेको देश हो।
आहा,
छोरा यहाँ यस्तै हुन्छ, यो सतीले सरापेको देश हो।
आहा, आहा,
उखान र टुक्का फैलिन्छ समृद्धि मरेर जान्छ, उखान र टुक्का फैलिन्छ समृद्धि
आहा,
मिठो।
मरेर जान्छ।
क्या
वर्षौंदेखि यही दिलमा राज गरेको मान्छे, वर्षौंदेखि यही दिलमा राज गरेर बसेको मान्छे, अन्त्यमा खुसी लुट्छ अर्कैको सिउँदो भरेर जान्छ, अन्त्यमा खुसी लुट्छ अर्कैको सिउँदो भरेर जान्छ।
आहा, आहा,
ओ कविज्यू, ओ कविज्यू, कवितामा प्रेमको वकालत नगर्नुहोस्। ओ कविज्यू, कवितामा प्रेमको
आहा, आहा,
गर्नुहोस्।
वकालत नगर्नुहोस्। ओ कविज्यू, कवितामा प्रेमको वकालत नगर्नुहोस्। प्रेममा हारेको वैराग्य यो मन प्रेममै परेर जान्छ। हो, प्रेममा हारेको वैराग्य यो मन प्रेममै परेर जान्छ। धन्यवाद भाइ।
आहा, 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 क्या बात दिजु, वाह। दुईटै गजल सुन्दाखेरि एकदम मिठो,
मिठो सुनाउनु भयो, मिठो।
धन्यवाद।
निकै मिठो कमेन्टहरू गरिराख्नु भएको छ। हाम्रो बासु सापकोटा दाईको पनि उपस्थिति मैले देखिरहेको छु। कार्यक्रमको सुरुवातदेखि नै धेरैजनाको उपस्थिति मैले देखिरहेको छु। निकै सुन्दर शेरको बर्सात निमा मिसको भन्नुभएको छ, धन्यवाद। पागल मन सरको उपस्थिति मैले देखिरहेको छु र त्यसै गरी गणेश साउजीको उपस्थिति मैले देखिरहेको छु। दामी दामी हजुर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। सशक्त आयो बहिनी भन्नुभएको छ हाम्रो शोभा खनाल कोइरालाज्यूले, धन्यवाद दिन चाहन्छु। आइपी सापकोटा दाईले भन्नुभएको छ प्रेमको वकालत नगर्नुहोस् भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हामी दोस्रो चरणमै छौँ। हामीले अब भने देवी क्षेत्री अन्जानज्यूका दुईवटा गजल सुन्नेछौँ। हुन्छ सर, जाओस् दुईवटा गजल।
पुनः पनि फेरि गुरुलाई नमन तथा धन्यवाद। अहिलेसम्म हामीलाई सुन्नको लागि पर्खिनु भएको सम्पूर्णमा फेरि पनि आभार व्यक्त गर्दै म मेरो दोस्रो चरणको पहिलो गजल यसरी सुरु गर्छु। वर्षौं पछि एक अन्जानको मन ध्यानमा आएको, वर्षपछि एक अन्जानको मन ध्यानमा आएको, वर्षौं पछि एक अन्जानको मन ध्यानमा आएको, आमा भेट्ने जिद्दीले बच्चा चिहानमा आएको, वर्षौँपछि एक अन्जानको मन ध्यानमा आएको, आमा भेट्ने जिद्दीले बच्चा चिहानमा आएको, मनलाई आँगनमै छोडेर, मनलाई आँगनमै छोडेर, आमाकै काखमा छोडेर, यो मनलाई
आहा आहा।
नेटमा समस्या देखियो।
अलि प्रविधिको समस्या अलि आइरहेको छ, नेट घुमिरहेको छ, छुटिनु भएको छ। हाम्रो माया उपाध्यायजीको पनि उपस्थिति मैले देखिरहेको छु, आहा भन्नुभएको छ, धन्यवाद छ। दिपा खनालजीको उपस्थिति मैले देखिरहेको छु। र त्यसै गरी आहा भव्य गोसाई भन्नुभएको छ हाम्रो मायाजीले, धन्यवाद दिन चाहन्छु। हामी अन्तिमतिर पनि छौँ, तेस्रो चरणमा प्रवेश गर्नेछौँ। अब सकेसम्म उहाँलाई जोड्ने प्रयास गर्नेछौँ डिबी सरलाई। हुन्छ रमेश दाजु, जाओस् तपाईँको गजल सुनौँ अब दुईटा, अन्तिमतिर पनि छौँ हामी,
हजुर, तेस्रो तथा अन्तिम चरणको अन्तिम नमस्कार पनि आभार प्रकट गर्न चाहन्छु सम्पूर्णमा।
सकेसम्म सरलाई जोड्ने प्रयास गर्दै गर्नुहोला।
जतिले सुन्नु भएको छ सम्पूर्णमा एकमुष्ट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
एकैछिन है, मैले उहाँ जोड्न दिइरहेको छैन अहिले। हुन्छ जाओस् दाजु, जाओस्।
हजुर, गजलतर्फै लाग्छु म। तेस्रो तथा अन्तिम चरणको पहिलो गजल। बुझ्न सकिन घात भयो या प्रतिघात भयो। बुझ्न सकिन घात भयो या प्रतिघात।
निकै
रमेश दाजु एकैछिन है त, क्षमा प्रार्थी छु, एकैछिन है।
जाओस्।
हुन्छ डिबी सर जाओस्।
क्षमा प्रार्थी छु, यो नेटको कारणले भएन, म उहीँबाट सुरु गर्छु। वर्षौँपछि एक अन्जानको मन ध्यानमा आएको, आमा भेट्ने जिद्दीले बच्चा चिहानमा आएको, मनलाई आँगनमै छोडेर आमाकै काखमा छोडेर, मनलाई आँगनमै छोडेर आमाकै काखमा छोडेर, म केवल शरीरलाई लिएर मुगलानमा आएको,
वाह
आमा भेट्ने जिद्दीले बच्चा आएको,।
अह अह अह
हिजोदेखि बहिनी हराएर आजसम्म आएकी छैन,
अह
हिजोदेखि बहिनी हराएर आजसम्म आएकी छैन। साउजी यो कसको जवानी हो दोकानमा आएको।
वाह,
अह मिठो।
कस्तो
अह
म केवल शरीरलाई ल्याएर मुगलानमा आएको, बाकसमा नफर्काइयोस् भगवान, बाकसमा नफर्काइयोस्, उनको सिउँदो नपुछियोस्, बाकसमा नफर्काइयोस्, उनको सिउँदो नपुछियोस्। भगवान म श्रीमतीलाई खुसी दिन जापानमा आएको।
अह
वाह
अह अह क्या मिठो।
साउजी यो कसको जवानी रहेछ दोकानमा आएको, आजसम्म खाडीमा बसेर, आजसम्म खाडीमा बसेर घर चलाउन नसकेपछि, आजसम्म खाडीमा बसेर घर चलाउन नसकेपछि महोदय म सरकार चलाउन उखानमा आएको।
अह अह अह
बडा हो।
क्या बात यार। अह
वर्षौंपछि अन्जानको मन ध्यानमा आएको, आमा भेट्ने जिद्दीले बच्चा चिहानमा आएको। धन्यवाद गुरु। मेरो दोस्रो गजलको दोस्रो चरणको पहिलो गजल यसरी अन्त्य हुन्छ।
क्या बात। हुन्छ जाओस् सर।
ल म दोस्रो गजलको दोस्रो गजल, दोस्रो चरणको दोस्रो गजल सुरु गरेको।
अह जाओस्।
तिमी आफैले भन्नु म आफैले भन्छु, तिमी आफैले भन्नु, तिमी आफैले भन्नु म आफैले भन्छु, रित्तियो भनेर तिमी आफैले भन्नु म आफैले भन्छु, रित्तियो भनेर माग्नेहरू कहिल्यै सोच्दैनन् खुसी सकियो भनेर। तिमी आफैले भन्नु, म आफैले भन्छु रित्तियो भनेर। माग्नेहरू कहिल्यै सोच्दैनन् खुसी रित्तियो भनेर। मेरो साथ तिमीलाई, मेरो साथ, मेरो साथ तिमीलाई, तिम्रो साथ मलाई जरुर पर्छ। मेरो साथ तिमीलाई, तिम्रो साथ मलाई जरुर पर्छ। अरे कहाँ सुनिएको छ र आमा बिना बच्चा जन्मियो भनेर।
मिठो ल,
मिठो यार, मिठो।
मेरो साथ तिमीलाई, तिम्रो साथ मलाई जरुर पर्छ। कहाँ सुनिएको छ र आमा बिना बच्चा जन्मियो भनेर। माग्नेहरू कहिल्यै सोच्दैनन् खुसी सकियो भनेर। आफैले खुट्टा काटे गुरु, आफैले खुट्टा काटे भाग्यको कुरा गर्नेको अघि आफैले खुट्टा काटे, आफैले खुट्टा काटे भाग्यको कुरा गर्नेको अघि के यो पनि भन्न सकिन्छ निधारमा लेखियो भनेर?
मिठो
मिठो।
कहाँ सुनिएको छ र आमा बिना बच्चा जन्मियो भनेर। तिमी टुक्रिँदै नटुक्रिनु, तिमी टुक्रिँदै नटुक्रिनु, यदि टुक्रिए सिसा बन्नु। तिमी टुक्रिँदै नटुक्रिनु, टुक्रिए सिसा बन्नु। अनि कसैले कुल्चिने आँट गर्दैनन् सिसा टुक्रियो भनेर।
बहुत खुब।
के यो पनि भन्न सकिन्छ निधारमा लेखियो भनेर? कसैको टाउको कसैको, कसैको टाउको कसैको निधार, कसैको टाउको कसैको निधार, कसैको हात छुट्टियो केही भएको छैन। कसैको टाउको कसैको हात छुट्टियो केही भएको छैन। तिमी मरिहत्ते गर्छौ यार पिरती छुट्टियो भनेर।
मिठो।
कसैको टाउको कसैको हात छुट्टियो केही भएको छैन। तिमी मरिहत्ते गर्छौ यार पिरती छुट्टियो भनेर। तिमी आफैले भन्नु, म आफैले भन्छु पिरती रित्तियो भनेर। माग्नेहरू कहिल्यै सोच्दैनन् खुसी सकियो भनेर। धन्यवाद।
निकै मिठो सुनाउनु भयो।
क्या बात, धन्यवाद दिन चाहे। एकदमै दुईटा गजल मस्त सुन्न पाइयो। थुप्रै प्रतिक्रियाहरू पनि आइरहेका छन्।
हजुर हजुर।
धन्यवाद छ। बासु सापकोटा दाइले क्या बात भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। एसपी सापकोटा दाइले कहाँ सुनिएको छ र आमा बिना बच्चा जन्मियो भनेर मिठो भन्नुभएको छ, धन्यवाद छ। जानकी मन्जरीजीको उपस्थितिमा देखिरहेको गजब भन्नुभएको छ, धन्यवाद छ। रामदेवा प्रेमले आहा मिठो भन्नुभएको छ, धन्यवाद छ। पागल मनले झकास भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हामी अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरणमा रमेश दाईबाट, रमेश दाई जाओस्, अन्तिम चरणमा छौँ। एउटा एउटा गजल सुनौँ है त। अब समयले पनि नेटो काटिसकेको छ। अन्तिम तेस्रो चरणमा एउटा गजल जाओस् दाजु।
हुन्छ भाइ, ल पुनः आभार। अन्तिम चरण लास्टकै गजल वाचन गर्छु।
हुन्छ।
गजल सुरु गर्छु। घमण्ड गर जति नै गर एक दिन आउनुपर्छ। घमण्ड गर जति नै गर एक दिन आउनुपर्छ। घमण्ड गर जति नै गर एक दिन आउनुपर्छ। नियतिको समाधिमा जिन्दगी चढाउनु पर्छ। घमण्ड गर जति नै गर एक दिन आउनुपर्छ। नियतिको समाधिमा जिन्दगी चढाउनु पर्छ। मेरो यो बाध्यतालाई कृपया तपाईँ बुझिदिनुहोस्। मेरो यो बाध्यतालाई कृपया तपाईँ बुझिदिनुहोस्। मेरो यो बाध्यतालाई कृपया तपाईँ बुझिदिनुहोस्। म नेता हुँ, मैले जनतालाई झुक्क्याउनु पर्छ।
आहा।
मेरो यो बाध्यतालाई कृपया तपाईँ बुझिदिनुहोस्, म नेता हुँ, मैले जनतालाई झुक्क्याउनु पर्छ। मुस्कान दिएर प्रेमिका बन्छु कदापि नसोच्नु।
आहा।
अलिक व्यङ्ग्यात्मक छ। मुस्कान दिएर प्रेमिका बन्छु कदापि नसोच्नु हो, मुस्कान दिएर प्रेमिका बन्छु कदापि नसोच्नु।
आहा।
प्रेमिका बन्न त यहाँ प्रेमीको दिल दुखाउनु पर्छ।
आहा।
मुस्कान दिएर प्रेमिका बन्छु कदापि नसोच्नु, प्रेमिका बन्न त प्रेमीको दिल दुखाउनु पर्छ।
आहा।
कोहिनुर खोज्न छोरालाई सहर पठाइयो,
आहा।
कोहिनुर खोज्न छोरालाई सहर पठाइयो हो, कोहिनुर खोज्न छोरालाई सहर पठाइयो। गाउँमा बाले जिन्दगीभरि नाम्लो समाउनु पर्छ।
आहा। आहा। क्या बात।
कोहिनुर खोज्न छोरालाई सहर पठाइयो, गाउँमा बाले जिन्दगीभरि नाम्लो समाउनु पर्छ। भगवान बिन्ती मलाई छोरी बनाइदिनुहोस्।
आहा। आहा। आहा।
घमण्ड गर, अन्तिम शेरमा छु, घमण्ड गर जति नै गर एक दिन आउनु पर्छ, नियतिको समाधिमा जिन्दगी चढाउनु पर्छ। भगवान भगवान बिन्ती मलाई छोरी बनाइदिनुहोस्, भगवान बिन्ती मलाई छोरी बनाइदिनुहोस्, नत्र मैले आफ्नै आमालाई जलाउनु पर्छ।
आहा। आहा। क्या बात,
आहा, गजब।
भगवान बिन्ती मलाई छोरी बनाइदिनुहोस्, नत्र मैले आफ्नै आमालाई समेत जलाउनु पर्छ। घमण्ड गर जति नै गर एक दिन आउनु पर्छ, नियतिको समाधिमा जिन्दगी चढाउनु पर्छ। हजुर धन्यवाद भाइ।
क्या बात, क्या बात। वाचन मस्त लाग्यो सर, शेर एकदम 101 भन्नुभएको छ हाम्रो रामदेव सरले, धन्यवाद दिन चाहन्छु। हरि गौतमजीको उपस्थिति देखिरहेको छु, मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। बासु सापकोटा दाइले मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। थुप्रै साहित्यिक मनहरूले कमेन्टहरू गरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आवाज सुनिराख्नु भएको छ?
एकदम एकदम।
आवाज सुनिएको छ।
निमादी जाओस्, अन्तिम चरणको एउटा गजल सुन्नेछौँ।
हस् भाइ, फेरि पनि कार्यक्रम निहालेर साथ दिइरहनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मैले अन्तिम चरणको अन्तिम गजल वाचन गर्ने अनुमति चाहन्छु। रित्तिसकेको छ यो जिन्दगानी मेरो चक बनेर, रित्तिसकेको छ यो जिन्दगानी मेरो चक बनेर, तिमी आउनु अगावै जीवनमा पुस्तक बनेर, तिमी
आहा।
मिठो।
आउनु अगावै जीवनमा पुस्तक बनेर।
आहा।
यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो, यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो, तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर, तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर।
आहा। आहा।
महिला र पुरुष बीचको विभेद भनेको के हो?
क्या बात।
महिला र पुरुष बीचको विभेद भनेको के हो?
आहा।
छोरीलाई पढाउनु छ मैले असल शिक्षक बनेर, छोरीलाई पढाउनु छ मैले असल शिक्षक बनेर। न त आकार हुन्छ न त तौल हुन्छ यो प्रेमको, न त आकार हुन्छ न त तौल हुन्छ यो प्रेमको, न त आकार हुन्छ न त तौल हुन्छ यो
हुन्छ। आहा।
प्रेम
प्रेमको। तौलिन खोज्दै नखोज्नु तराजुमा ढक बनेर, तौलिन खोज्दै नखोज्नु तराजुमा ढक बनेर।
आहा। आहा। क्या मिठो दिदी। आहा।
सत्य त्यही दिन हरायो न्याय मरेर गयो, सत्य त्यही दिन हरायो न्याय मरेर गयो, जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर, जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर।
आहा। आहा। आहा।
एउटा बोनस शेर छ यसमा। ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि, ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि, मबाट टाढिएको मेरो मायालुको झलक बनेर, मबाट
आहा
भनेर
टाढिएको मेरो मायालुको झलक बनेर। धन्यवाद भाइ।
आहा, धन्यवाद।
निकै सुन्दर।
अन्तिम शेरको दोस्रो शेर फेरि जाओस् भन्नुभएको छ हाम्रो रामदेव प्रेमनले। हुन्छ दिदी, जाओस्।
सत्य त्यही दिन हरायो न्याय मरेर गयो, सत्य त्यही दिन हरायो न्याय मरेर गयो, जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर, हो जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर।
अह,
हार्दिक आभार रामदेवा सरलाई।
मिठो कमेन्टहरू आइरहेका। मिठो धन्यवाद दिन चाहन्छु। हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामी देवी छेत्री अन्जानज्यूको एउटा गजल सुन्नेछौँ। जाओस् सर, एउटा गजल।
ल फेरि पनि धन्यवाद र मेरो गजल म सुरु गर्छु। बाबु बाबु जिन्दगी बिग्रेला चुरीफुरी देखायो भने, बाबु बाबु जिन्दगी बिग्रेला चुरीफुरी देखायो भने, घाइते बाघ र दुलोको सर्प जिस्कायो भने।
वाह।
क्या बात हो।
बाबु ए बाबु जिन्दगी बिग्रेला चुरीफुरी देखायो भने, घाइते बाघ र दुलोको सर्प जिस्कायो भने, प्रिया प्रिया तिमी पानी हौ म पानी जहाज हुँ, प्रिया प्रिया तिमी पानी हौ म पानी जहाज हुँ, म डुब्न तयार छु पानीले जहाज डुबायो भने।
आहा आहा
घाइते बाघ र दुलोको सर्प जिस्कायो भने, पाप लाग्छ भन्छन्, पाप लाग्छ भन्छन् बामा नपालेपछि पाप लाग्छ भन्छन्,
आहा आहा
पाप लाग्छ भन्छन् बामा नपालेपछि पाप लाग्छ भन्छन्, झन् के हुन्छ होला चितामा जलायो भने।
आहा, क्या बात।
डुब्न तयार छु पानीले जहाज डुबायो भने, तिमी प्रेमिका म प्रेमी यत्तिकै ठिक छ, तिमी प्रेमिका
वाह, कस्तो मिठो,
तिमी प्रेमिका म प्रेमी यत्तिकै ठिक छ, तिमी प्रेमिका म प्रेमी यत्तिकै ठिक छ, विधवा हुनुपर्छ मेरो सिन्दुर लगायो भने।
आहा आहा आहा
झन् के हुन्छ होला चितामा जलायो भने, आमा आमा ए आमा खुट्टा दिनुस् ढोगेर जान्छु जाने बेला, आमा आमा खुट्टा दिनुस् ढोगेर जान्छु जाने बेला, फेरि भेटौँला परदेशले छोरो बचायो भने। बाबु बाबु जिन्दगी बिग्रेला चुरीफुरी देखायो भने, घाइते बाघ र दुलोको सर्प जिस्कायो भने। धन्यवाद गुरु।
बहुत मिठो।
निकै मिठो।
आहा।
सकाएँ मैले।
धन्यवाद दिन चाहन्छु। हामी अन्तिम चरणमा छौँ। शर्मिला सापकोटा दिदीले कति मारेको भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। परदेशले छोरो बचायो भन्ने भन्नुभएको छ हाम्रो हरि गौतम दिदीले, धन्यवाद दिन चाहन्छु। बा आमा नपालेपछि पाप लाग्छ भन्छन् भनेर हाम्रो शोभा खनाल कोइरालाज्यूले कमेन्टहरू गरिराख्नु भएको छ। हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अन्तिममा पुगिसकेका छौँ, समयले नेटो काटिसकेको छ, 1 घन्टा 5 मिनट बितिसकेको छ। तपाईँहरूको माझमा नचाहँदा नचाहँदै पनि हामीले छुट्नुपर्ने हुन्छ, समयले नेटो काटि नै सकेको छ। विशेष गरी यहाँहरू तिनैजनालाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ आज निमा पौडेल तिवारी दिदी हुनुहुन्छ, त्यसै गरी रमेश न्यौपाने राधाकृष्ण दाजु हुनुहुन्छ, त्यसै गरी डिबी छेत्री अन्जानजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई मनका लहर साहित्य मञ्च को तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै भव्य भयो, सम्पूर्णमा हार्दिक बधाई भन्नुभएको छ हाम्रो शर्मिला दिदीले, धन्यवाद दिन चाहन्छु। मिठा मिठा गजल सुन्ने अवसर प्राप्त भयो, सबैमा आभार भन्नुभएको छ हाम्रो आइपी सापकोटा दाजुले, धन्यवाद दिन चाहन्छु। तिनैजनालाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै दिन फेरि यसै गरी गजल सुन्ने हामी प्रयास गर्ने नै छौँ। यहाँहरूका अझै धन्यवाद छ तिनैजनालाई। अन्तिममा हामी छुट्ने नै छौँ। यहाँहरूको साहित्यिक यात्राले अझै शिखर चुमोस्, आगामी श्रृङ्खलाहरूमा हामी जोड्न पाउनेछौँ अझै भन्ने आश पनि लागेको छ। अझै हामीले अब्बल गजलहरू सुन्न पायोस्। यहाँहरू तिनैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अन्तिममा हामी छुट्टिनेछौँ। यहाँहरूलाई केही बोल्न मन लागेका कुराहरू छन् भने चाहिँ अन्तिममा भन्न सक्नुहुनेछ है त। रमेश दाजु के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ। अन्तिममा हामी छुट्टिनेछौँ।
हजुर, भन्नुपर्ने धेरै छ भाइ, तर समय छैन। सम्पूर्णमा एकमुष्ट हार्दिक आभार प्रकट गर्न चाहन्छु। जतिले गजल सुनेर हौसलामुखी प्रतिक्रिया दिनुभएको छ सम्पूर्णमा हार्दिक आभार। र पुनः सम्झिन चाहन्छु मेरो आफ्नो रचनाको उर्वर भूमि भन्छु मैले, म जुन संस्थामा आबद्ध छु सारथी साहित्य परिवारका सम्पूर्ण टिमप्रति नतमस्तक छु।
मेरो समस्या हो कि प्रविधिको यहाँहरूको समस्या पनि बुझ्नै सकिएन।
एकदम
रमेश
सुनिरहेछौँ भाइ अहिले।
यता आज नेटले पनि अलिकति समस्या भयो।
दाजु के भन्दै हुनुहुन्थ्यो, म अलिक सुन्न भ्याइनँ, अलिक समस्या गरिरहेको जस्तो छ।
मैले भन्नुपर्ने भनेर सकाइसकेँ भाइ, निमा मिसले सुन्नुभयो होला, अब निमा मिसको पालो होला।
सुनियो सर,
मेरो आवाज सुनिराख्नु भएको छ?
बल्ल सुनियो भाइ, हजुरको आवाज बल्ल सुनियो।
सायद आज मेरो प्रविधिले अलि धोका दिइरहेको जस्तो छ। हुन्छ दिदी, हामी अन्तिममा छौँ, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ है त।
हुन्छ भाइ, कार्यक्रम निकै भव्य तथा सभ्य भयो। मलाई यस कार्यक्रममा अवसर दिनुभएकोमा प्यारो भाइ निम्बा लगायत कार्यक्रम प्रस्तोता हजुर सागर विश्वकर्मा भाइलाई एकदमै नमन व्यक्त गर्दै, सारथी साहित्य परिवारप्रति उच्च सम्मान व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु। शुभरात्रि।
धन्यवाद सर। डिबी छेत्रीजी केही भन्न चाहनुहुन्छ भने अन्तिममा दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ है त मैले।
आवाज आएन त गुरु?
आवाज सुन्नु भएको छ नि मेरो?
हामीले क्लियर सुनेछौँ भाइ, हाम्रो एकदम राम्रो छ।
अलि यताको नेटको समस्या हो कि किन?
सायद आज मेरो समस्या आइरहेको छ कि जस्तो लागिरहेछ मलाई। हुन्छ सर, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ है त अन्तिममा। देवी सर।
ल, एकदमै भन्नुपर्दा सम्पूर्ण यो साहित्य मनका लहर साहित्य मञ्च र यो अवसर प्रदान गर्नुहुने सागर विश्वकर्मा सरलाई पनि एकदमै आभार व्यक्त गर्न चाहेँ। र अहिलेसम्म हामीलाई जसले सुन्नुभयो, सुन्नको लागि पर्खाइमा बस्नुभयो र सुनिदिनु भयो, मिठो मिठो प्रतिक्रिया दिनुभयो, उहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहेँ। र यो अझै पनि हामी जस्तो नयाँ सिकारुहरूलाई एक सिक्ने मौकाको अवसर पनि हुनेछ, एक ठाउँ पनि प्लेटफर्म पनि हुनेछ भन्ने कुरा गर्दै र बाँकी आउने साथीहरू जे जति हुनुहुन्छ साहित्यलाई माया गर्ने, उहाँहरूलाई यो एक सिक्ने मौका अवसर हुनेछ, यति नै भन्न चाहे र अन्तिममा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। अहिले पनि हामी छुट्टिनेछौँ है त, तिनैजनालाई नमस्कार गर्न चाहेँ।
हस्, शुभरात्रि भाइ, शुभरात्रि।
शुभरात्रि। बाँकी कुरा गर्ने नै छौँ। धन्यवाद।
अझ हाम्रो माझमा हुनुहुन्थ्यो तिन चाहन्छु। अझै यहाँ साहित्य समक्ष भन्न चाहे, निकै मिठा गजलहरू सुन्न पाइयो म लगायत मनका लहर साहित्य मञ्चको मञ्च परिवारबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी निमा पौडेल तिवारी दिदीको उपस्थिति हाम्रो माझमा नवलपुरबाट हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँको साहित्यिक शिखर चुमोस् भन्न चाहे। देवी छेत्री अन्जानजी हुनुहुन्थ्यो हाम्रो माझमा, सल्यानबाट हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका अतिथि स्रष्टाज्यूहरूमा तिनैजनामा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिठो सम्झना छ र कार्यक्रम अवधिभर जसले हामीलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई फेरि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम के कस्तो भयो, सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। तपाईँहरूले सुझाव सल्लाह दियो भने आगामी दिनहरूमा अझै सहज हुनेछ हामीलाई कार्यक्रम सञ्चालन गर्न। सुझाव सल्लाहको अपेक्षा राख्दछौँ हामी यताबाट। सबैजनालाई पुनः पनि हृदय नै हार्दिक धन्यवाद दिन चाहे। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा अर्को बसाइमा हजुरहरूमाझ पुनः आउने बाचा गर्दै म यो श्रृङ्खलाबाट म छुट्टिने अनुमति चाहेँ। सबैजनालाई मिठो सम्झना भन्दै म सागर विश्वकर्मा छुट्टिएँ यहाँहरूको माझबाट। धन्यवाद छ। सबैजनालाई मिठो सम्झना छ।
एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर।
हरेक हप्ताको बुधबार
नेपाली समयअनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तोता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझाव।